यो हो है गुफा श्रीवन, जहाँ भक्तपुरको छेउमा रहेको गुफा हो है। अहिले चाहिँ मान्छेहरूको भिड रहेको छ, देख्न सक्नुहुनेछ। हाम्रो दाइ हो है। यहाँ चाहिँ टिकट काट्नु पर्ने हुन्छ। कति छ दाइ यार टिकट? 100 रुपियाँ टिकट छ, देख्न सक्नुहुन्छ। यो चाहिँ गुफा है, सबैले हेर्न सक्नुहुन्छ। आउनु होला, रमाइलो गर्नु होला। यो गुफा हो। यहाँ चाहिँ एकदम दिव्य आनन्दको गुफा रहेको छ। यहाँभित्र छिरेर पनि तपाईँले हेर्न सक्नुहुनेछ है त। मिठो आनन्दित छ ठाउँ नै, दिव्य छ। यो चाहिँ भाइरल गुफा भनेर चिनिन्छ है त। काठमाडौँ स्थित भक्तपुरमा रहेको छ, छेल्याङ भन्ने ठाउँमा है, जहाँ साँखुदेखि अलि भित्र पर्छ। देख्न सक्नुहुनेछ। यो चिसो त चिसो भएको मौसम अहिले एकदम आनन्द छ। यो ठाउँ चाहिँ एकदम आएर हेर्न दर्शन गर्ने ठाउँ चाहिँ यो हो, जहाँ मुक्तिनाथ बाबाको एउटा सत्सङ्कल्पमा बनेको एउटा यो चाहिँ एउटा गुफा हो, जहाँ चाहिँ मान्छेहरूको आगमन धेरै भइरहेको छ। मान्छेलाई आकर्षित बनाउने ठाउँ रहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ सरस्वती माताको है त, विद्याको दाता सरस्वती माता भनेर चिनिन्छ। उहाँको चाहिँ मूर्ति स्थापना गरिएको छ। लगायत यो चाहिँ तपाईँले यतातिर बाहिर जाने बाटो है। यो चाहिँ यो साँखु जहाँ भक्तपुरदेखि माथि जाने बाटो, यो चाहिँ जङ्गलतर्फको बाटो एकदम रमणीय, यहाँदेखि हेर्न सक्नुहुनेछ। लगायत यतातिर बेस्ट अफ बेस्ट छ है। यहाँ चाहिँ नरसिंह भगवानको अवतार रहेको छ, एकदम दिव्य छ। यहाँ चाहिँ आएर फोटो गर्न पाइँदैन, सरसफाइ क्लियर हुनुपर्छ है। हजुरलाई अरू पनि देखाउने छु। ल म अहिले बाहिर आइसकेको छु, यो हेर्नु होला। ल दाइ है, मिठो।
जुत्ता लाएर जानु है, जुत्ता लाएर जानु हौ।
यो चाहिँ भक्तपुर मन्दिर हो है त। यता मन्दिरको परिसर, यहाँ चाहिँ प्रसादहरू छ, जे चाहिन्छ यहाँ लिन सक्नुहुनेछ। साथसाथै अब त यसको भ्युज पनि म देखाउने छु त, मन्दिरहरूको सलक्क भ्युजहरू देखाउन सक्नेछु। हजुर आउनु होला, घुम्नु होला, रमणीय ठाउँ छ है। काठमाडौँमा बस्नु त आउनुभएकै छ, त्यही पनि बाहिर रहने सबैजना मन्दिरलाई दर्शन गर्न परिक्रमा गर्न चाहिँ आइदिनु होला है त। फेरि उहाँदेखि चाहिँ म देखाउने छु अर्को भिडियो, क्याप्सन अर्कोमा आउनेछ है त। हाम्रो गोपुर भनेर चिनिन्छ है, गोपुरको यो ऊ छ है, यस्तो छ यतातिर चाहिँ मन्दिर घुम्ने ठाउँ। ऊ यो विद्यालय हो यतापट्टिको। यो चाहिँ साँखु, पारी साँखु भयो। त्यहाँ हुँदै हुँदै यो कच्ची बाटो हुँदै हुँदै यहाँ आएर यता पुल तल साली नदीको छेउमा चाहिँ आउन सक्नुहुनेछ। दाइ कस्तो छ दाइ? रमाइलो छ यहाँ?
एकदम रमाइलो, राम्रो लाग्यो एकदम, ठिक छ।
कस्तो लाग्यो? मान्छेलाई आकर्षित बनाउने के छ यहाँको
यहाँ मन्दिर त्यो के अरे त्यो गुफाहरू, यहाँको स्वच्छ वातावरण राम्रो लाग्यो एकदम, मलाई खुसी लाग्यो।
गुफा? हजुर हजुर, खुसी लाग्यो। र रमाउने के छ?
रमाउनलाई एकदम राम्रो लाग्यो मलाई।
ए ल दाइ है त, हस् धन्यवाद। यो चाहिँ देख्न सक्नुहुन्छ एकदम दिव्य छ है। मलाई पनि त्यही थाहा छैन पारी के हो, मलाई थाहा छैन है, बाटोदेखि म देखाएको छु। यो चाहिँ पञ्चमहालक्ष्मीको मन्दिर हो, जहाँ चाहिँ यो चाहिँ हेर्न सक्नुहुनेछ। एकदम दिव्य, एकदम आनन्दको छ। घुम्न आउनुहोस्, रमाइलो गर्नुहोस्, केही छैन जिन्दगीमा, केही गर्नु छैन, कसो गर्नु छैन, बासो र सान्त्वना पाउनको लागि एकचोटि अवश्य आउनु होला, यो ठाउँलाई नबिर्सिनु होला है त। यो चाहिँ हाम्रो मन्दिर हो, जसमा सिसमल पनि रहेको छ है। सिसमल यता छ, अहिले सिसमल त्यो जान अलि टाइम नपुग्न सक्ने हुन्छ। यसलाई चाहिँ मैले बनाएर हालिहाल्नुपर्छ है त, हेर्नु होला राम्रोसँग। त्यहीँ माथि गोपुरको माथि माथि जान लागेको छु है। यो गोपुर रहेको छ, एकदम दिव्य। माथि अब मैले त्यो टुप्पो मात्रै देखाएको थिएँ, भित्रको तस्बिरहरू पनि एकदम राम्रो रहेको छ। आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। यो दिनहरूको कतै होइन, धार्मिक स्थलमा आएर आफ्नो मनलाई सान्त्वना प्राप्त गरिदिनु होला। यो चाहिँ यो हाम्रो अलवार भूयोगी स्वामीजी, अलवारजीहरू हुनुहुन्छ होइन, हाम्रो स्वामीजी हाम्रो गुरुहरू भनेर हामीले चिनिन्छ, जसमा तपाईँले देख्न सक्नुहुनेछ एकदम दिव्य आनन्द। यो पनि पढ्नु है त। अनि यो हवन कुण्ड, यताको हवन कुण्ड हो। अनि यसलाई चाहिँ अब तपाईँको देखिन्छ रामानुज स्वामीजीको मूर्ति है। यो चाहिँ रामानुज स्वामीजीको मूर्ति हो। यहाँ चाहिँ आएर फोहोर गर्न पाइने छैन, सरसफाइ के हुनुपर्छ। हाम्रो सरसफाइ नै एउटा हाम्रो गहना हो, त्यसलाई पनि सम्झिनु होला है। अनि हामी जाँदैछौँ अनि तल है त।
पञ्चमहालक्ष्मी मन्दिर हो। भित्र चाहिँ भिडियो बनाउनु पाइँदैन, बाहिरदेखि मैले देखाएको छु है त हजुरहरूलाई। एकदम दिव्य रहेको छ, आउनुहोस् घुम्नुहोस् रमाइलो गर्नुहोस्, अरू केही गर्नुपर्ने छैन। योमा चाहिँ यो चाहिँ आलवारहरूको है, हाम्रो गुरुहरूको चाहिँ एउटा तस्बिरहरू हामीले खिचेर बनाएर हामीले चाहिँ यसै राखेका छौँ है। रामानुज स्वाईँजी, दशरथी स्वाईँजी, कुरेश स्वाईँजी महाराजको अघि भनिसकेँ मैले। अब एकदम दिव्य छ, आनन्द छ, आउनु होला घुम्नु होला। टेन्सन केहीले गर्नु पर्दैन, आउनुहोस् घुम्नुहोस् बास। हजुरहरूले घुम्नुभयो भने यो धार्मिक पनि बच्छ र अभियन्ता पनि स्वच्छ हुन्छ। जय होस् राधेश्याम। हाम्रो फुलबारी, जसमा हामी देखिन्छ यो गोपुर रहेको छ, त्यसमा हामीले फुल राखेका छौँ। ऊ त्यहाँ फेरि हाम्रो शिवजी त्यहाँ निस्किन्छ, हवनकुण्ड, यो गोपुरको तस्बिर हो है। सबजना हेर्न सक्नुहुनेछ। अनि मान्छेको पनि एकदम भिडभाड आज धेरै रहेको छ। पञ्चमहालक्ष्मी माताको मन्दिर। ल आएँ म। सो यो चाहिँ उ भएको छ, यता त्यहाँ भान्सा छ। मैले भान्सामा जाँदैछु। काम गर्ने बेला भयो, अमान्य गर्ने बेला भयो, सब्जी अमान्य गरेर आज ब्राह्मणहरूलाई खुवाउनु छ। म पनि ब्राह्मणै हो, के गर्नु, ल मरिहाल्यो, खतम भयो। जाँदैछु है, यो सब्जी अमान्य गर्ने यता त्यहाँ खुल्लै होला, जाँदैछु। सो यो चाहिँ हाम्रो बेस्ट, म पनि यहीँ बस्छु है गाइस, म पनि यहीँ बस्छु, देख्न सक्नुहुनेछ यहीँ। ओम श्री ओम, यता भान्सा हो ल। सो यो भिडियो चाहिँ आउनेछ, हेरिदिनु होला फुल, अनि लाइक सब्सक्राइब चाहिँ गर्नुहोस्, नछोड्नु होला है। ओम। फाइनल गाइस, म पनि अब निक्लिसकेको। सो म फेरि अर्को भिडियोमा चाहिँ अरू पनि लिएर आउनेछु। बाई। यता फाइन मटाउने है।